हेलो फ्रेन्ड्स, नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानल फार वेस्टर्न भ्लगमा हार्दिक स्वागत छ। साथीहरू, तपाईहरूलाई थाहा नै छ कि हाम्रा परम्परा, रीतिरिवाज, संस्कृति हाम्रा अमूल्य सम्पत्ति हुन्। यिनीहरू नै हाम्रा पहिचानका आधार पनि हुन्। त्यसैले यस्ता रीतिरिवाज तथा संस्कृतिहरूको जगेर्ना गर्नु, संरक्षण गर्नु र प्रचार प्रसार गर्नु हामी सबैको दायित्व हुन्छ। यसो भनिरहँदाखेरि परम्परादेखि चलिआएका केही नराम्रा प्रथाहरू पनि अहिले समाजमा जरो गाडिरहेका छन्, तर त्यस्ता गलत प्रथाहरूको निर्मूल गर्नु पनि हाम्रो दायित्व हुनेछ। यस्ता विभिन्न रीतिरिवाज तथा संस्कृतिहरूको आफ्ना आफ्नै क्षेत्रमा एक मौलिक पहिचान कायम गरेको छ। यस्ता पुरातन रीतिथिति तथा विभिन्न संस्कृतिहरूको आफ्नो आफ्नै क्षेत्रमा एउटा मौलिक पहिचान कायम गरिदिएको छ। यस्तै यस्तै सुदूरपश्चिममा तथा मध्यपश्चिम क्षेत्रमा रहेका विभिन्न पर्वहरू तथा संस्कृतिहरूको पहिचान गरी देशव्यापी रूपमा प्रचार प्रसार गर्ने र संरक्षण गर्ने उद्देश्यले मैले यो च्यानल बनाएको छु। मैले यो च्यानलभित्र सुदूरपश्चिम क्षेत्र तथा मध्यपश्चिम क्षेत्र अर्थात् हाम्रो फार वेस्टर्न रिजनमा मनाइने विभिन्न चाडपर्वहरूको बारेमा, तिनीहरूको पुरातन अवस्था के कस्तो छ, तिनीहरूको हालको अवस्था के कस्तो छ अनि के कस्ता चाडपर्वहरू मनाइन्छन्, के कस्ता तिथिहरू मनाइन्छन् अनि त्यस्ता सम्पूर्ण कन्टेन्टहरू म यो युट्युब च्यानलमा राख्नेछु। साथीहरू, तपाईँलाई थाहा नै छ कि नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभाषिक देश भएको एउटा अनेकतामा एकता भएको देश हो। यहाँ विभिन्न जाति, विभिन्न भाषा, धर्म भएका मानिसहरू बसोबास गर्छन्। पूर्वदेखि पश्चिमसम्म विभिन्न भाषा, भाषी, जात जाति, धर्मावलम्बीहरू रहेको देशमा एउटा धर्मले मान्ने संस्कृति अर्को धर्मले मान्ने गर्दैनन्, अर्थात् अर्को धर्मले मान्ने संस्कृतिलाई अर्को धर्मले चाहिँ सम्मान गरेको पाइन्छ। यसलाई नै अनेकतामा एकता भनिन्छ। यसरी सुदूरपश्चिम क्षेत्रमा बनाइने अर्थात् पश्चिम क्षेत्रमा बनाइने विभिन्न चाडपर्वहरूको बारेमा पूर्वीय मानिसहरूलाई पनि हामीले जानकारी गराउन सक्यौँ र पूर्वमा भएका विभिन्न चाडपर्वहरू, विभिन्न संस्कृतिहरू, विभिन्न प्रथाहरूको बारेमा पनि हामीले यो पश्चिमी क्षेत्रमा पनि जानकारी प्राप्त गर्न सक्यौँ भने पूर्वीय के छ, पूर्वमा मनाइने चाडपर्वलाई पनि प्रचार प्रसार गर्न सकियो, देशव्यापी बनाउन सकियो र हाम्रो सुदूरपश्चिम क्षेत्र तथा मध्यपश्चिम क्षेत्रमा मनाइने विभिन्न चाडपर्वहरू, रीतिहरू, रिवाजहरूको बारेमा पनि पूर्वीय मानिसहरूलाई पूर्वीयतर्फ पनि हामीले प्रचार गर्न सक्यौँ भने हाम्रै संस्कृतिको के हुन्छ, उत्थान हुन्छ। त्यो अर्थात् पुरातन संस्कृतिलाई लोप हुनबाट बचाउन सकिन्छ। यसै उद्देश्यले गर्दाखेरि मैले आफ्नो क्षेत्रमा रहेका विभिन्न संस्कृतिहरू, विभिन्न चाडपर्वहरूको बारेमा र तिनीहरू कसरी चाहिँ प्रचलनमा आए त, तिनीहरूको प्रविधि के छ, प्रथा के छ, किन चाहिँ त्यो अहिले समाजमा अस्तित्वमा आएका छन् त, कसरी चाहिँ मनाउँछन् भन्ने कुरा म यो युट्युब च्यानलमा सबै कुरा राख्नेछु। कृपया युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहोला, अर्थात् यो च्यानललाई देशव्यापी र लोकप्रिय बनाउन सहयोग गर्नुहोला। त्यसैले साथीहरू, मैले आफ्नो क्षेत्रमा बनाउने वा हाम्रो क्षेत्रमा अस्तित्वमा रहेका विभिन्न चाडपर्वहरू, संस्कृतिको पहिचान गरेर देशव्यापी रूपमा प्रचार गर्न यो एउटा माध्यम रोजेको छु। आशा छ सम्पूर्ण साथीहरू सहयोग गर्नुहुनेछ, आफ्नो क्षेत्रको विशेष कुराहरू सेयर गर्नुहुनेछ, साथै यो च्यानल सब्सक्राइब गरी देशव्यापी र लोकप्रिय बनाउन सहयोग गर्नुहुनेछ। साथीहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। आज म सुदूरपश्चिमी तथा मध्यपश्चिम क्षेत्रमा मनाइने प्रमुख चाड गौरा पर्वको बारेमा केही कुरा बताउनेछु। गौरा पर्व आखिरमा किन मनाइन्छन् त? गौरा पर्व मनाउनुको प्रमुख कारण के हो, यसको बारेमा चर्चा गर्नेछौँ। साथै गौरा पर्व कसरी मनाउँछन्, कति दिन मनाउँछन्, प्रत्येक दिनमा के कस्तो कार्य गरिन्छ, के कसरी मनाइन्छ भन्नेतर्फ पनि म जानेछु। सुरु गर्नुभन्दा पहिला सम्पूर्ण सुदूरपश्चिमेलीवासी तथा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा गौरा पर्वको लाखौँ लाख मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। गौरा माताले सबैको मनोकामना पुरा गरून्। साथीहरू, गौरा पर्व मनाउनुको ठोस कारण यो नै हो भनेर भन्न सकिने अवस्था छैन। परम्परादेखि चलिआएको एउटा परम्परा पनि हो, त्यसैले अहिले पनि यो समाजमा अस्तित्वमा रहेको छ। तर पौराणिक कथाहरूलाई आधार मानेर भन्ने हो भने देवी गौरा अर्थात् शिवजीकी पत्नीले आफ्नो पति लगायत सम्पूर्ण इष्टमित्र र शाखा सन्ततिहरूको भलाइ होस्, उनीहरूको मनोकामना पुरा होस्, सुख शान्ति समृद्धि मिलोस् भन्ने उद्देश्यले चाहिँ आफूले पूजापाठ अर्थात् व्रत बसेर श्रद्धालु मनले भक्ति गरेकी थिइन्। यसरी माता गौरीले आफूले गरेको पूजापाठ र भक्तिले गर्दाखेरि उनका सबै शाखा सन्ततिहरू राम्रा भएका, शाखा सम्पत्तिहरूको मनोकामना पूर्ण भएको र उनको मनोकामना पूर्ण भएको हुनाले अहिले पनि समाजमा के छ भने सम्पूर्ण महिलाहरूले आफ्नो सन्तान, पति तथा सम्पूर्ण इष्टमित्रहरूको भलाइका लागि श्रद्धालु मनले उपासना गरेर यो पर्व मनाउने गर्छन्। यो पर्वमा विशेष गरेर माता गौरी र शङ्करको पूजाआजा गरिने गर्छ। यो पर्व विशेष गरेर महिलाहरूले मनाउने अर्थात् महिला दिदीबहिनीहरूले श्रद्धालु मनले व्रत बसी यो पर्व मनाउँछन्। यो पर्वमा विशेष गरेर पूजाआजा गर्दाखेरि पञ्चबिरुवा अर्थात् पाँचवटा दलहन मिक्स गरेर बनाएको अक्षताले पूजाआजा गरिन्छ। यो पाँचवटा दलहन अर्थात् पञ्चबिरुवामा के के पर्छ भन्दाखेरिमा मास, गहुँ, गहत, अर्को त्यस्तै गरास र मटर गरेर पाँचवटा दलहनलाई मिसाएर भिजाइन्छ। यो कुन कुन दिन भिजाइन्छ, कुन दिन के गरिन्छ भन्ने कुरा म आगामी भिडियोहरूमा राख्नेछु। यसरी गौरा पर्व मनाउनुको कारण मैले माथि उल्लेख गरेँ। गौरा पर्व प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको पञ्चमी तिथिबाट आएर अष्टमीसम्म अर्थात् 5 देखि 7 दिनसम्म गौरा पर्व मनाइन्छ। गौरा पर्व मनाउँदाखेरि गौरा पर्वको पहिलो दिन अर्थात् भाद्र कृष्ण पक्षको पञ्चमी दिनमा पञ्चबिरुवा भिजाउने काम गरिन्छ। यो पञ्चबिरुवाभित्र पाँचवटा दालहरूलाई मिक्स गरेर भिजाइन्छ। गौरा पर्व प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको पञ्चमी तिथिबाट आएर अष्टमीसम्म अर्थात् 5 देखि 7 दिनसम्म गौरा पर्व मनाइन्छ। गौरा पर्व मनाउँदाखेरि गौरा पर्वको पहिलो दिन अर्थात् भाद्र कृष्ण पक्षको पञ्चमी दिनमा पञ्चबिरुवा भिजाउने काम गरिन्छ। यो पञ्चबिरुवाभित्र पाँचवटा दालहरूलाई मिक्स गरेर भिजाइन्छ। यी दालहरूमा मास, गहुँ, मटर, त्यस्तै गुराँसको दाल मिक्स गरेर बिरुवा बनाइन्छ। पहिलो दिनमा बिरुवा आफ्नो आफ्नो घरमा भिजाउने काम गरिन्छ। बिरुवा भिजाउने दिनमा पनि विभिन्न लोक भाकाहरू गाउने, विभिन्न भाकाहरू गाउने परम्परा रहेको छ। ती भाकाहरू पनि मैले अर्को भिडियोमा राख्ने प्रयास गरेको छु। त्यस्तै दोस्रो दिन चाहिँ बिरुवाहरूलाई एउटा सामूहिक ठाउँमा भेला भएर धुने, सफा गर्ने काम गरिन्छ। त्यसपछि अर्को दिन गोरा ल्याउने अर्थात् गोरा भित्र्याउने काम गरिन्छ भने त्यसपछि अर्को दिन हाम्रो के गरिन्छ, बिरुवाले आफ्ना इष्टमित्र, सन्ततिहरू तथा अन्य सम्पूर्ण नातेदारहरूलाई पुज्ने, आशीर्वाद लिने र दिने काम गरिन्छ। यसरी गौरा पर्व मनाइन्छ। गौरा पर्वको रौनक भने हाम्रो 5 देखि 7 दिनसम्म रहने गर्दछ। गौरा पर्वको सुरुको दिन बिरुवा पञ्चमी अर्थात् बिरुवा भिजाउने र अन्तिम दिन भनेको विसर्जन गर्नु सम्मका सम्पूर्ण दिनहरूमा एकदमै रमाइलो गरिन्छ। अब यी दिनहरूमा कसरी चाहिँ गौरा पर्व मनाइन्छ त, प्रत्येक दिनमा अलग अलग भाका, अलग अलग प्रक्रिया अनुसार चाहिँ गौरा पर्व मनाइन्छ। ती अलग अलग प्रक्रियाहरू के कस्ता छन् भनेर मैले अर्को भिडियोमा राख्ने प्रयास गरेको छु। कृपया अर्को भिडियो हेर्न नछुटाउनु।